पुरै मेहनत गरेर पुरै कडाइका साथ आफ्नो प्लस टूमा, ब्याचलर्समा ए प्लस, 85% डिस्टिङसन ल्याउँछौ, जब तिमीहरू कतै गएर सिएको नोकरी खाइरहेको हुन्छौ, डक्टर इन्जिनियर बन्छौ, कुनै ठुलो अन्टरप्रेनर हुन्छौ, त्यतिखेर सायदै यो सर्टिफिकेटले कतै पनि म्याटर पनि गर्दैन। जब तिमीहरूले सरकारीमा प्रिपेयर गरेर ढुक्क लोकसेवामा नाम निकाल्छौ, अनि त्यतिखेर त्यही भुकिरहेका मान्छेहरू, ए मेरो छोराको यति पर्सेन्टेज आयो भनेर उफ्रिरहेका मान्छेहरू तिम्रो घर आउँछन् र वाह क्या काम गरिस् यार, पहिल्यैदेखि थाहा थियो मलाई, कहिलेकाहीँ हन्डर खानुपर्छ भनेर तिनीहरू नै हो, म त हाम्रो टोलमा तँभन्दा राम्रो कोही छैन भनेर म भन्दै हिँड्थेँ, भन्दै भन्दै भन्न आउँछन् पनि र आउनेवाला छन् तिनीहरू। But that's only going to happen if you convince yourself कि म गर्न सक्छु। अनि त्यस पछाडि आफ्नो यो अनहेल्दी ह्याबिट्सहरूलाई चाहिँ टक्क साइड लगाएर राम्रोसँग काम गर्न थाल्यो भने हुन्छ, हुनु पनि पर्छ। र एउटा इक्जामले कसैको पुरै लाइफ डिफाइन गर्दैन। र तिमीहरूको थोरै मार्क्स आएको छ भने पनि अल the best, अझै पनि दुई तिनवटा ढोकाहरू बाँकी छन्। यसलाई आइरन गेट भने मात्रै हो, यो खास टिनको ढोका हो, त्यो पनि ख्याल आइसक्यो। यस पछाडि पनि जिन्दगी ठुलो छ, गर्ने ठाउँ धेरै छन् र यो एउटै कुराले मानसिकतालाई खराब गरेर र आफ्नो अरू आउने कामहरूलाई दखल हुने गरी चाहिँ केही पनि नगर्नु। आफूलाई बलियो राख्नु, आफ्नो वरिपरि पोजिटिभिटी राख्नु, आफूमा विश्वास राख्नु,